राधे राधे। आउनुहोस् अब आज ज्योतिषमा कुरा गरौँ नपुंसकता अथवा चाहिँ यौन असन्तुष्टि। किनभने अब यो पनि अब बाहिरी रूपमा कसैले व्यक्त गर्न नसके तापनि भित्रभित्र सबै यौनजन्य विषयहरूमा चाहिँ सन्तुष्टि प्राप्त गर्ने पनि हुँदैनन्। धेरै व्यक्तिहरूलाई चाहिँ यौन असन्तुष्टि पनि हुन सक्छ अथवा चाहिँ एउटा नपुंसकताको शिकार पनि हुन सक्छन्। अब यस्तो स्थितिमा कुण्डलीमा ग्रह योगहरूको तालमेल कसरी बन्यो भने यस्तो हुन्छ त भन्ने विषयमा सर्वप्रथम अब शनि र शुक्र आठौँमा अथवा दशौँ भावमा गएर बसेका छन् र यिनीसँग कुनै शुभ ग्रह बसेका छैनन् अथवा शुभ ग्रहको दृष्टि परेको छैन भनेदेखि चाहिँ यस्तो स्थितिमा चाहिँ नपुंसकता आउन सक्ने सम्भावना हुन्छ है। अब यहाँ साइन्टिफिकली पनि बुझ्न सकिन्छ। शुक्र चाहिँ हाम्रो होइन अब चाहिँ अब त्यो काम वासनाको अथवा चाहिँ होइन अब चाहिँ प्रजनन सम्बन्धी चाहिँ विषयहरूको चाहिँ बडा वृद्धि गर्ने कारक हो, शनि चाहिँ यीबाट छुटाउने कारक हो। अब यिनीहरूको तालमेल मिसम्याच भएको हुनाले यस्तो हुन जान्छ। यसै गरेर छैटौँ अथवा बाह्रौँमा गएर कमजोर शक्तिहीन शनि गएर बसेको छ र त्यहाँ चाहिँ बलहीन शनि गएर बसेको छ भने यस्ता व्यक्तिको चाहिँ सेक्सुअल लाइफ अलिकति चाहिँ यसले खराब गरिदिन्छ होइन। बेड प्लेजरमा चाहिँ त्यति चाहिँ आफूले चाहे जस्तो प्लेजर त्यहाँ लिन पाइँदैन। यसै गरेर शुक्रदेखि शनि ग्रह छैटौँ अथवा बाह्रौँ भावमा भए पनि यस्ता व्यक्तिकी पत्नी ले चाहे जस्तो चाहिँ यौन सुख प्राप्त गर्न सक्दिनन् र केही चाहिँ आफ्ना इच्छा आकाङ्क्षाहरूलाई चाहिँ वञ्चित तुल्याएर उनी बस्नुपर्ने हुन्छ। यसै गरेर अब तुला राशिमा गएर चन्द्रमा बसेका छन् र त्यही चन्द्रमालाई मङ्गल र राहुले अथवा शनिले देखेका छन् भनेदेखि पनि यस्तो स्थितिमा स्त्री होस् अथवा पुरुष होस् यस्ता व्यक्तिले आफ्नो जीवनसाथीलाई पार्टनरलाई यौनजन्य विषयहरूमा चाहिँ सन्तुष्टि प्रदान गर्न सक्दैनन्। यो पनि एउटा ज्योतिषको अचम्मको विषय छ। ल हेर्नुहोस्, हामीले राम्रोसँग ज्योतिषलाई केलाउन सक्ने हो भने भित्री भित्री रहस्यका कुराहरू पनि हामीले सजिलै चाहिँ अनुमान गर्न सकिन्छ। यसै गरेर अब लग्नेश चाहिँ स्वगृही छ तर यसमा चाहिँ सप्तममा बसेको शुक्रको दृष्टि परेको छ भने पनि यसलाई पनि एउटा यौन दुर्बलताको चाहिँ कारक मान्न सकिन्छ र सन्तान सुखमा केही बाधा आउन सक्छ। यसै गरेर शनि ग्रह गएर छैटौँ अथवा बाह्रौँ भावमा बसेको छ अथवा जल राशिमा गएर बसेको छ भने पनि यस्ता व्यक्तिलाई यौनजन्य विषयहरूमा चाहिँ असन्तुष्टि हुन सक्छ अथवा यौनजन्य रोगहरू पनि लाग्न सक्छ। राधे।